नमस्कार।
नारायण।
हजुर, यो गलेस्वर आश्रम, यो पुरातन एउटा धार्मिक स्थल, यसको विषयमा यहाँलाई धेरै कुराहरू जानकारी छ, अलिकति बताइदिनुहोस् न।
यो मैले बुझेअनुसार म त यहाँ विगत 8 वर्षदेखि यो संस्थामा कार्यरत छु। र यहाँ पहिला विगतमा गलेश्वर बाबाले यो संस्थाको स्थापना गर्नुभयो। अहिले 49 वर्ष पहिला, आजभन्दा यो 50औँ वर्षमा अहिले प्रवेश गर्दैछ यो संस्था। यो गलेश्वर नाम, गलेश्वर धाम देवघाटले यो संस्था परिचित छ। र यो यहाँ गलेश्वर बाबाले यी धार्मिक आस्था भएका र हाम्रो सनातन धर्म संस्कृतिको रक्षार्थ, संरक्षणार्थ उहाँले वेद नै मूल हो र वेदलाई नै समाएर हामीहरू र हाम्रो संस्कृति, धर्म, हाम्रो जनता, प्रकृतिको चाहिँ सबैको उत्थान हुन्छ भनेर उहाँले वेद वेदाङ्ग विद्यालयको नाममा उहाँले एउटा हाम्रो यहाँ वेद वेदाङ्ग विद्यालय स्थापना गर्नुभयो। र त्यहाँ अब इच्छुक र त्यहाँ आउने जतिलाई इच्छा हुने जतिलाई वेदको अध्ययन गराउने गुरुकुलको स्थापना गर्नुभयो। र स्वयं आफू यहाँबाट गलेश्वर धाम म्याग्दीमा उहाँले गायत्री पुरस्चरण, गायत्रीबाट सिद्धि प्राप्त गरी यो गलेश्वर धाम देवघाटमा आएर उहाँले यो धामको स्थापना गरी यहाँ निरन्तर उहाँ लागिरहनुभयो त्यसको लागि। र 2032 सालमा उहाँ ब्रह्मलीन हुनुभयो। र त्यसपछि यहाँ डन्डे स्वामी परमानन्द गुरुजी महाराज हुँदै अहिले आत्मानन्द गुरुजी महाराज यस आश्रमको पीठाधीश भइबक्सिन्छ। उहाँको सत्प्रेरणाबाट यस आश्रममा बस्ने हामी 300 घर कल्पवासीहरू हुनुहुन्छ, वृद्ध मातापिताहरू। र हामी अहिले 300 लगभग 250 विद्यार्थीहरू छन्। हाम्रो गुरुकुल छ। र अहिले अब 2074 सालमा स्थापना भएको यो हाम्रो सिद्धेश्वर महादेव मन्दिर गुरुजीकै सत्प्रेरणाबाट यो भव्य मन्दिर र देवघाट धामको नै एउटा परिचय नभएर हाम्रो राष्ट्रकै एउटा अलौकिक मन्दिर चाहिँ यहाँ स्थापना गुरुजी महाराजले गर्नुभएको छ। र यहाँ भक्तहरू स्वतःस्फूर्त यहाँ त्रिशुली हरि र हरको सङ्गम स्थल हाम्रो देवघाट धाम, उता कालीगङ्गा र त्रिशुली गङ्गाको सङ्गमलाई हरिहर क्षेत्र पनि भन्ने यहाँ छ। यहाँ हाम्रो त्यो किंवदन्ती छ। र यहाँ देवताहरूले स्नान गर्ने हुनाले यो देवघट्ट भनेर पनि भन्ने यस स्थानलाई हामीले सुन्दै आएका छौँ, बताउँदै आएका कुराहरू हामीले यहाँ श्रवण गरेका छौँ। र यस स्थानमा यो आत्मानन्द गुरुजी महाराजजीको प्रवेशपछि यहाँ धेरै भौतिक निर्माणदेखि लिएर भक्तजनहरूको लागि स्थायी अन्न क्षेत्र छ। हाम्रो स्थायी अन्न क्षेत्र जहाँ कहीँ कतैबाट पनि जहाँबाट पनि हामी 200, 400, 500, 1000जना भक्तजनहरू हाम्रोमा आएर बस्न, खान, 2 दिन 2 छाक खाना खान बस्न फ्री छ। यहाँ हामी कुनै शुल्क लिँदैनौँ। भक्तजनहरूले स्वतःस्फूर्त आफै स्वविवेकले यो त संस्थालाई डोनेसन दिनुभयो भने हामीले नाइ भन्दैनौँ। त्यो पनि रसिद काटेर उहाँलाई चाहिँ हामी दिन्छौँ उहाँको डोनेसनको। र त्यसलाई फेरि सही ठाउँमा सदुपयोग गर्ने, त्यो फेरि त्यस्तै भक्तजनहरूको सेवा सुविधा, बस्नलाई बिजुली, पानी, यो हरेक कुराको व्यवस्थापन गर्नमा त्यो हामी यहाँ लगानी गरेका छौँ। र अरू मर्मत र अहिले निर्माणको काम यहाँ भइराखेको छ। यसलाई अझ सुन्दर बनाउने, आजकलको जमाना अनुसार यो भौतिक युगमा मान्छेले धेरै राम्रो चिजलाई नै आकर्षित हुने, देख्ने चिजलाई आकर्षित हुने, त्यहाँ प्रवेश गर्ने हुँदा अरू अरूले विभिन्न च्यानलका टिभीहरू सञ्चालन गर्नुभएको छ। तर हाम्रो आत्मानन्द गिरीजी महाराजज्यूबाट होइन प्रचार त्यो मुखीभन्दा हामीले व्यवहारिकमा नै वास्तवमा नै यसलाई चाहिँ वास्तविक धार्मिक तीर्थस्थल र सनातन धर्मको संरक्षण स्थलको रूपमा परिचित गराउनुपर्छ भन्ने हेतुले उहाँ निरन्तर लागिरहनु भएको छ। देश विदेशमा गएर पनि उहाँले भक्तजनहरूलाई यसको बारेमा प्रचार प्रसार गरेर स्वतःस्फूर्त भक्तजनहरूले हामीहरूलाई धेरै ठुलो सहयोग गरिरहनु भएको छ र त्यही सहयोगबाट अरू आउने भक्तजनहरूलाई पनि हामीले यो आश्रमले सहयोग र त्यो धर्म संस्कृतिको बारेमा केही कुराहरू कति हामीले दिन सकिएको छ त्यसमा दिएको छ र विगतमा पनि आउने दिनहरूमा पनि अब यसैको लागि अझ कति प्रभावकारी बनाउन सकिन्छ भनेर गुरुजी महाराज समेत यहाँ हामी सबै यस आश्रममा सेवारत सबै यसमा लागिरहेका छौँ निरन्तर। यसमा यहाँ गलेश्वर बाबा र यहाँ सिद्धेश्वर महादेवको सत्प्रेरणा सबैलाई यो सबै निरन्तर मिलिरहोस् भन्ने मेरो अब जानी नजानी म त्यति विज्ञ पनि होइन यो विषयमा, मैले जति कुरा मैले अलि थाहा पाएँ त्यसमा हजुरलाई मैले यो पस्किएँ, प्रस्ताव यो गरेँ। यसमा ओम नमो नारायण सबैलाई सबै भक्तजन।
थोयराजी, अब तपाईँले यो जुन गलेश्वर बाबाको कुराकानी गर्दा, यो स्थलको ऐतिहासिक कुराकानी गर्दा म्याग्दीमा सुरु थियो भन्नुभयो होइन त?
हजुर हजुर,
म्याग्दीबाट गलेश्वर बाबाको यो जीवनी सुरु भयो, त्यो कुरा बताइदिनुहोस् न।
उहाँबाटै आएको हुनाले यसको नामै गलेश्वर रह्यो।
म्याग्दीमा कसरी सुरु भयो, कहिले सुरु भयो?
त्यो विषयमा खोइ त्यसको ऐतिहासिक र केही अब कसैले लिखित रूपमा गलेश्वर बाबाको जन्म त इलामको मा निरौला फ्यामिलीको परिवार हुनुहुँदो रहेछ।
पहिला म्याग्दीमा बस्नुहुन्थ्यो गलेश्वर बाबा, इलाम।
उहाँ 10-12 वर्षको उमेरदेखि उहाँ वैराग्य प्राप्त भयो उहाँलाई र उहाँ हिँड्दै विभिन्न ठाउँमा, पहाडका विभिन्न ठाउँ, गुफा, कन्दरा यस्तै तीर्थहरूमा हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै म्याग्दीको गलेश्वर भन्ने ठाउँमा उहाँ पुग्नुभयो र एउटा त्यहाँ बसेर म्याग्दीमा सङ्गम छ, त्यहाँ बसेर उहाँले जुन ध्यान तपस्या उहाँको जे थियो आफ्नो चाहिँ त्यो त्यहाँ प्राप्त गरिसकेपछि फेरि त्यो देवघाट आएर उहाँ निरन्तर बसिरहनु भयो र 32 सालमा उहाँ यहाँबाट ब्रह्मलीन हुनुभयो भन्ने हामीले सुनेको कुराहरू देखेका त होइन, यही नै हजुरलाई मैले बताएँ।
उहाँको क्रियाकलाप तपाईँले सुन्नुभए अनुसार, तपाईँले पढ्नुभए अनुसार गलेश्वर बाबाको क्रियाकलाप कस्तो हुने गर्थ्यो होला? सायद उहाँ यहाँ देवघाटमा आइपुग्नु भएपछि।
अब यहाँ पहिला उहाँसित नजिक समीपमा हुने, उहाँहरूसित सत्सङ्ग गर्ने कार्यक्रम हुँदा यहाँ तल उहाँको समाधि छ, त्यहाँनिर उहाँले धुनी बाल्ने, सधैँ धुनीमा बस्ने र गङ्गा स्नान गर्ने।
गलेश्वर बाबाले त्यो प्राचीन काल भनौँ, पुरातन कालमा चाहिँ बाल्नुभएको धुनी बाल्ने स्थान त्यो अहिले पनि सुरक्षित छ, समाधि छ, त्यहीँ समाधि छ उहाँको त्यहीँ समाधि भयो त्यहाँ अहिले।
हो, उहाँको समाधि छ अहिले त्यहाँ। हो हो, यो ज्योतिर्लिङ्गेश्वर भन्ने जुन पुरानो हाम्रो शिव मन्दिर छ, यो उहाँले नै स्थापना गर्नुभएको भन्ने हामीले सुनिएको छ। र गङ्गामा स्नान गर्न जाँदा उहाँ खराउ भन्ने हुन्छ काठको खराउ लगाएर यही पानीमा उहाँ माथिबाटै स्वयं सशरीर चाहिँ अरूले देख्ने गरी यो काली गङ्गामा पारी सूर्यकुण्ड भन्ने छ परासी भागमा, उहाँ हिँडेरै जानुहुन्थ्यो।
खराउ।
उताबाट आउँदा कहिले गोही कहिले केही भएर आउनुहुन्थ्यो भन्ने आमाहरूको भनाइ थियो है। त्यो कति सत्य हो त्यो अब हामीलाई त्यो थाहा हुने कुरा त भएन, हामीले सुनेको कुरा त्यस्तो थियो। उहाँमा अद्भुत अद्भुत उहाँमा त्यो एउटा सिद्धि थियो, शक्तिभन्दा नि सिद्धि थियो।
अद्भुत शक्ति थियो, सिद्धि थियो, सिद्धि प्राप्त।
तर उहाँले त्यो सिद्धिलाई चाहिँ त्यति बाहिर र उ गर्न पनि गर्नु भएन, चाहनु भएन। महेन्द्र राजा परिवारहरूले, महेन्द्र राजाहरूले बोलाउँदा पनि उहाँ म यो लुठो, म त यहाँ किन जानु पर्यो, म खरानी घस्ने, यस्तो जोगी मान्छे किन आवश्यक छ र भनेर त्यति मान्यता दिनु भएन, जानु मान्नु भएन। र एकचोटि जानुभएको थियो, लिन आएको मान्छेभन्दा पहिल्यै उहाँ बैठकमा पुगिसक्नु भएको थियो। भनेपछि उहाँ त्यस्तो सिद्धि नै उहाँको अचम्मको छ भन्ने चाहिँ हामीले यो किंवदन्ती जस्तो भयो नि त। अहिले त लिखित रूपमा नभएको, शरीर उहाँको नभएको हुँदा हामीले सुनेको कुराहरू उहाँको विषयमा यस्तो छ।
त्यो नेपालमा चाहिँ राज परिवारले उहाँलाई बोलायो
बोलाउँदा यहीँ दियालो बङ्गलामा महेन्द्र सरकारलाई ल उहाँलाई बोलाउँदा लिन पठाउँदा पनि उहाँ मान्नु भएन।
दियालो बङ्गलामा।
पछि धेरै नै उ गरिसके, जोड गरिसकेपछि अनि उहाँ आफै लिन आउने मान्छेहरू गाडीमा जानुभन्दा उहाँ अघि चाहिँ बैठक कोठामा पुगिसक्नु भएको भनेर त्यस्तो कुरा पनि छ।
त्यस्तो सिद्धि प्राप्त थियो उहाँलाई।
उहाँ त्यस्तो सुनिन्छ हजुर।
अँ।
अब त्यो हामीले सुनेको कुरा, अब त्यो त अब त्यो लिखित छैन, देखिया फोटो छैन, भिडियो छैन अहिले जस्तो, त्यस्तो चाहिँ सुनिन्थ्यो।
उम्, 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 उम्।
उहाँ त्यस्तो व्यक्ति, उहाँको नै सत्प्रेरणा, उहाँ यही नै हुनुहुन्छ जस्तो हामीलाई लाग्छ।
लाग्छ, लाग्छ।
उहाँले नै हामीलाई प्रेरणा दिएर हामी यसरी सेवामा सबै आत्मानन्द गुरुजी महाराज पनि एउटा सिद्धि नै छ उहाँमा पनि जस्तो लाग्छ है हामीलाई। गुरुजी महाराजले धेरै कुराहरू जुन कुराहरू सोच्नुहुन्छ त्यो पुरा हुन्छ।
पुरा हुन्छ।
हामीले मेरो अनुभवमा है, म त 8 वर्ष भयो यहाँ यो संस्थामा निरन्तर यो सेवामा लागेको।
उम्,
त्यसले मैले त्यो चाहिँ मैले आफूले व्यक्तिगत अनुभूति गरेको छु। अब मान्छेमा त विभिन्न आफ्नै आफ्नै किसिमका कुराहरू हुन्छन्, मेरो आफ्नो अनुभूतिको कुरा गरेको
उम्, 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 उम्। अब यो भनिन्छ बाबालाई अष्टाङ्ग योग सिद्ध होइन, योगीराज ब्रह्मलीन गलेस्वर बाबा भनेर।
हो।
उहाँले आफ्नो प्राण त्याग गर्ने कुरा पनि गरौँ न अलिकति तोयराजी। प्राण त्यागको कुरा, उहाँले प्राणलाई कसरी विसर्जन गर्नुभयो?
प्राणत्यागको कुरा त्यही होमकुण्डको छेउमा जहाँ अहिले समाधि छ त्यहाँ नै।
अँ
अब पहिला त काठका यहाँ घरहरू थिए के अरे,
अँ
काठका ऊ भएको ठाउँमा त्यहीँ बसेर मलाई चाहिँ मेरो भोलि अथवा यति समयमा मैले प्राण त्याग्दैछु भनेर त्यसरी त्यहाँ समाधि तयार गर भनेर समाधिमा बसेर जानुभयो भन्ने सुनवाई छ।
भनेर। अँ अँ
मलाई त्यो विषयमा त्यति त्यो गहिरिएर ज्ञान चाहिँ छैन।
अँ
मैले सिम्पल्ली नर्मल सुनेको कुरा मात्रै हजुरलाई भने। त्यो त गुरुजी महाराजहरूसित कुनै समयमा हजुरले भेट्नुभयो भने आत्मानन्द गिरीजी महाराजजीलाई स्वयंले हजुरले त्यो विषयमा उहाँ जानकारी भएको हजुरहरूले लिन सक्नुहुन्छ।
अँ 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 अँ। तपाईँ धेरै वर्षदेखि यो महान सामाजिक संस्थामा, यो सामाजिक संस्था आबद्ध हुनुहुन्छ तोयराजी। अब यसले धेरै प्रकल्पहरू सुरु गरेको छ। कस्ता कस्ता प्रकल्पहरू सुरु गरेको छ?
अब यो आत्मानन्द गिरीजी महाराजजीको सत्प्रेरणाबाट हाम्रो यहाँ यी मन्दिर यी त हाम्रो छँदैछ, एकदम मेन भइहाल्यो।
उहुँ, उहुँ,
त्यसपछि गुरुजी महाराजबाट यहाँ त विकट ठाउँ छ, अब हस्पिटल सानो कुरा पऱ्यो भने पनि हस्पिटल कहाँ जाने त भनेर उहाँले एकदम सोच्नु भएछ।
उहुँ, उहुँ,
उहाँहरूको लागि यहाँ कल्पवासीदेखि लिएर यो गाउँघरको मान्छेहरूको लागि भनेर धर्मार्थ हस्पिटल भनेर त्यहाँ हाम्रो यहाँबाट यो 200-300 मिटर अगाडि एउटा हस्पिटलको स्थापना गर्नुभएको छ।
उहुँ,
जुन हस्पिटल अहिले 5 शैय्याको हस्पिटल छ, त्यहाँ अहिले 24 घन्टा त्यो सुरु छ, औषधिहरू फ्री छ। त्यो अहिले गाउँपालिकाले आफ्नो हस्पिटल तयार नभइन्जेल हामीलाई दिनु भनेर उहाँहरूले कन्ट्र्याक्टमा त्यो हस्पिटल गाउँपालिकाले सञ्चालन गरिराखेको छ हजुर अहिले। अनि वृद्ध आश्रम, अब यहाँ सबै एकै नास्ता हुँदैन, अब वृद्ध हुन्छ मान्छे एकदमै, र त्यसको सेवा गर्ने खानपानको पनि अर्कै किसिमको हुनुपर्छ भनेर पारी भरतपुर 1मा हाम्रो अहिले त्यसको नाम ज्येष्ठ नागरिक विश्रान्ति आश्रम भनेर गुरुजी महाराजजीबाटै त्यसको नामाकरण गरेर त्यहाँ छ हाम्रो 1-1.5 बिघा जमिनमा।
उहुँ,
त्यहाँ हाम्रो लगभग 120-25 जना अधिराज्यभरको जोसुकै पनि 65 वर्ष नागेको वृद्धहरूले त्यहाँ आश्रय पाउँछ।
उहुँ,
त्यहाँनिर हामीले थोरै त्यो सशुल्क खर्च, त्यसको मेन्टेनेन्स, कर्मचारी, सरसफाइ, पानी, बिजुलीको खर्च उनीहरूको लगभग वृद्ध भत्ताबाट मेन्टेनेन्स हुने गरी हामीले त्यसरी त्यहाँ गुरुजी महाराजजीबाट त्यो व्यवस्थापन गरिएको छ।
उहुँ, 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 ए, उहुँ,
त्यहाँ गौशाला छ ठुलो, उहाँहरूलाई गाईको दुध पनि खिलाउने। र यो कल्पवासमा बस्नेहरू आमाहरूको लागि अब यो बाँदरले अलिकति दुःख दियो भनेर हामीले 1-2 वर्षदेखि अलि सुरक्षित कुटीहरू पहिलाका टिनका भत्केका थिए निर्माण गर्नुभएको छ गुरुजी महाराज। लाग्नु भएको छ, एउटा व्यक्ति लागेर यत्रो हुँदो रहेछ, त्यो राज्यले यसमा केही गर्दैन।
उहुँ,
अहिले हालमा हामी गलेस्वर आश्रम हुन त बाहिरबाट हेर्दा गलेस्वर आश्रमैकै हो भन्नुहुन्छ सबैले, तर यहाँ हजुरले पनि देख्नुभयो होला, यहाँ ठुलो पहिरो त्रिशुलीतर्फबाट विगत 8-10 वर्षदेखि त्यो पहिरोबाट हामी एकदम त्रसित भयाभीत छ।
उहुँ,
र यहाँको ऐतिहासिक पुरातात्विक मन्दिर यो यो नेपाल सरकारले पनि यो मन्दिरको पनि समीपमा हाम्रो गौशाला पनि त्यहीँ नजिकै छ, गुरुजी महाराज पीठाधीश महाराजको निवास पनि त्यहीँ छ।
उहुँ,
त्यो पहिरोले धेरै नै हामीलाई क्षति पुर्याएर अहिले त बाटो जुन छ यहाँ सार्वजनिक यो गङ्गा स्नान गर्न जाने बाटो नै बन्द भइसकेको अवस्था छ।
बाटो पनि बन्द भयो।
तर यसमा कोही सरकारले त्यसमा ध्यान नपुर्याएको हो कि हामीले त पटक पटक यो फाइलहरू र डिपिआरहरू विभिन्न कुनै मन्त्रालय प्रधानमन्त्रीको सचिवालयदेखि लिएर त्यसको सूचना र उ गर्ने माग गर्ने काम बाँकी छैन।
बाँकी छैन।
गलेस्वर आश्रमले मात्रै नभएर यो त राज्यले नै जिम्मेवारी लिएर राज्यकै दायित्व सम्झेर यसलाई चाहिँ यसो केही गर्नुपर्ने हो। त्यो गरिएको अहिलेसम्म पाइएन। हामीले भन्दा
राज्य आफ्नो पुरातन धार्मिक स्थलको, ऐतिहासिक स्थलको राज्य माया गर्दैन।
त्यो चाहिँ अहिलेसम्म त्यो देखिएन। यदि भएको भए त यसको चाहिँ कमसेकम यसो गरौँ भन्ने हुन्थ्यो। तर पोहोर हामी धेरै नै कराएपछि यो जलाधार संरक्षणबाट 2 करोड रुपियाँ विनियोजन भएर अहिले त्यहाँ तल एकदम त्यो यसो सपोर्टहरू निर्माण गर्दै थियो। त्यही पनि बर्खाको ठुलो बाढी आयो नि, अहिले ठुलो बाढीले त्यसलाई तल केही क्षति पुर्याएको छ।
क्षति पुर्यायो।
निर्माण पनि सम्पन्न हुन सकेन, ठेकदारहरू भागिहाले बाढी आएपछि। अब यो पहिरो गएर हाम्रो पर्खाल सर्खाल सबै बाटो त गयो, हाम्रो कम्पाउन्ड पर्खालहरू पनि भत्किसकेको छ, त्यो अवस्था छ। अब राज्यले त्यसले के संरक्षण गरिदिए हुन्थ्यो भन्ने हो। हजुर, हामी त कति दिन रहन्छौँ र, हाम्रो त निश्चित समय छ, तर प्रकृतिक को त अब निरन्तर चलिरहने थियो। अब यो यस्ता धार्मिक तीर्थ स्थलहरूले हाम्रा अब आउने पुस्ताहरूलाई पनि यसले प्रेरणा दिने थियो, यस्तो रहेछ भन्ने थियो र यो त संरक्षण गर्न पाए हुन्थ्यो भन्ने राज्यकै भावनामा यो आउनु पर्यो। हजुर, राज्य सञ्चालकहरूकै भावनामा हुनु पर्यो। यो हामी सीमित व्यक्तिले मात्रै गरेर यसलाई जति पुर्याउनु पर्ने हो त्यो संरक्षण नै। जस्तो भारतमै हेरौँ, भारतमा हेर्नुहोस् त, एउटा हाम्रै नेपालकी विदेशी अहिले काठमाडौँमा आउँदा राज्यले सुरक्षा दिएको छ, हतियारसँगै दिएको छैन, संरक्षण गरेको छ। यो संस्कृतिको संरक्षण बिना यो देश सुरक्षित हुँदैन, जनता सुरक्षित हुँदैन, प्रकृति संरक्षण हुँदैन भन्ने कुरो त्यहाँ बुझ्यो नि त विद्वानहरूले।
देश त सुरक्षित हुँदैन। हुँदैन।
त्यस्तो विद्वानहरू, त्यस्तो राज्य सञ्चालकहरू, शासकहरू हाम्रोमा अलि खै नभएको हो कि त्यसो भन्दा अब त्यो विद्वानै नभएको पनि नभनौँ हजुर, छ नि आफ्नो आफ्नो किसिमको विद्वानता, बुद्धि त। तर यो एउटा मेन हाम्रो हो
तर विद्वानको खोजी हुँदैन, विद्वानको एउटा कमसेकम पूज्य हुँदैन, विद्वान पूजनीय देखिँदैनन्।
सनातन संस्कृति मेन हाम्रो मेरुदण्ड हो भनेर त्यसमा हामीले समय, केही समय, केही अर्थ, केही संरक्षण गर्नुपर्छ भनेर लाग्ने अहिलेसम्म देखिएन। यहाँ हामीले भन्ने हो भने यो मन्दिर पनि राष्ट्रपतिबाट उद्घाटन भएको छ, हाम्रो धर्मशालाहरू छन्, त्यो पनि राष्ट्रपतिहरू, हाम्रा ठुला प्रधानमन्त्रीहरू, विगतका भूपू राष्ट्रपति, भूपू प्रधानमन्त्री बाट यो हामीले उद्घाटन ल्याएर उहाँहरूलाई देखाएका पनि छौँ, सबै गर्नुभएको छ गुरु महाराजजीबाट, उहीँ प्रत्यक्ष भेट्न पनि जानुभएको छ। यो चाहिँ है हजुरहरूको काम हो है, हामीले त यो देखाइदिने मात्रै हो, संरक्षण गर्ने त्यसलाई उ गर्ने काम हजुरहरूको हो भनेर भन्नुभएको पनि छ गुरु महाराज। अहिले पनि निरन्तर रूपमा लागिरहनु भएको छ त्यसमा। तर अब कति सुनवाई हुन्छ अहिलेसम्म त्यस्तो खासै भएको चाहिँ हामीले महसुस गरेका छैनौँ, त्यस्तो छ प्रभु।
राज्यको सामुन्ने हार गुहार गर्दा पनि राज्य अभिभावकत्व ग्रहण गर्ने, आफ्नो अभिभावक बनेर आफ्नो राष्ट्रको विभिन्न भूभागको संरक्षण गर्नेमा राज्य देखिँदैन।
त्यो चाहिँ हाम्रो यहाँ देवघाटमा अन्त त के छ थाहा छैन। देवघाटमा जति हाम्रा सङ्घ संस्थाहरू छन्, धार्मिक संस्था, यिनीहरूलाई राज्यबाट त्यति धेरै भएको हामीले देखिएको छैन। अहिले अब केही हुन्छ कि भन्ने आशा छ। हामी त कराएको कराइ छौँ निरन्तर। अब गुरुजी महाराज निरन्तर अहोरात्र अहो दिन खटिरहनु भएको छ, त्यसैको लागि गुरुजीहरू यहाँ हुनुहुन्छ, महन्तहरू देवघाटमा। अब हरिहर आश्रम पनि छ, महेश आश्रम छ। यस्ता राज्यले संस्कृतिको संरक्षण गर्न नसकेको, राज्यले ठुलो रकम खर्च गरेर विश्वविद्यालय, संस्कृत विश्वविद्यालय दाङमा छ हाम्रो, अनि वाल्मिकी विद्यापीठ छ, यस्ता धेरै राज्यले संस्कृत विद्यालयहरू छन्। उहाँहरूकोमा हजुरहरू एकचोटि गएर हेर्नुभयो भने न विद्यार्थी छ, उहाँ दरबन्दी त दिएको छ, पैसा त बनाएको छ। जब हाम्रोमा यत्रो विद्यार्थीहरू छन्, हाम्रो यहाँ देवघाट धाममा यहाँ ठुल्ठुला आश्रमहरूमा यहाँ बिचरा टिचर हामीले आफ्नो व्यक्तिगत रूपमा गुरु महाराजजीहरूले कति सक्नुहुन्छ, अब राज्यले त त्यहाँ त 50,000 60,000 दिया होला, जो बसेर त्यहाँ दरबन्दी काम नपाएर बसिरहनु भएको छ आइडल भन्ने सुनिन्छ हजुर। तर हाम्रो यहाँ पढ्नलाई विद्यार्थीले मास्टरहरू अहिले अध्यापकहरू नभएर यताउति हिँड्न पर्ने, अर्को विषय पढ्नुपर्ने अवस्था हामीले देखिरहेछौँ, हामीले भोगिरहेछौँ।
छ।
हाम्रो यहाँ अब शास्त्री पढ्नु, आचार्य पढ्नु पऱ्यो, हाम्रो धर्म यहाँ स्वीकृतता छ, तर चाहिँ पढाउने चाहिँ शिक्षकको हाम्रो एकदम अभाव छ हजुर। त्यस्तो छ। त्यो चाहिँ हजुरहरू मार्फत त्यो सम्बन्धित निकायमा पुगोस् भनेर यही ध्यान आकर्षण गराउँदै मेरो दुई शब्द मैले जानी नजानी के के बोलेको भए पनि क्षमा याचना गर्दै सबैसित यतिमा अस्तु।
यो
ओम नारायण।
महत्त्वपूर्ण भनाइको लागि यहाँलाई धेरै धन्यवाद तोयराज।